ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ यस कृषि ज्ञान केन्द्र अर्घाखाँचीको सूचना अधिकारी हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र कार्यालय परिवार कसरी अगाडि बढ्छ यो आर्थिक वर्षमा?
सरलाई पुनः धन्यवाद। यस कृषि ज्ञान केन्द्र चाहिँ अर्घाखाँचीमा गएको वर्ष म अलि लास्ट आवरतिर आइपुगेको थिएँ। तैपनि गत वर्षका कार्यक्रमहरू पूर्णतया हुन सकेनन्। अब विभिन्न चाहिँ कार्यक्रमहरूको प्रकृति, अब त्यो गर्ने दौरानमा चाहिँ हाम्रो मन्त्रालयबाट निर्देशित कार्यविधि र किसानको अनुकूलताको कुराले लगभग 51% चाहिँ हामीले वित्तीय प्रगति गरेका थियौँ भने 80%को सेरोफेरोमा चाहिँ भौतिक प्रगति भएको थियो। र समग्रमा यो प्रदेशका विभिन्न जिल्लाहरूको तुलनामा हाम्रो पनि मध्यम खालकै प्रगति भएको चाहिँ हामीले गरेका थियौँ गत साल भने। यो साल चाहिँ अलिकता कार्यक्रम यो सङ्घीयताको चाहिँ कार्यान्वयनको चरणमा क्रमशः सुधारिँदै आउँदा टाइममा चाहिँ हामीले कार्यक्रमहरू पाएका हौँ। मन्त्रालयबाट चाहिँ स्वीकृत कार्यक्रम समयमै उपलब्ध भएको थियो हामीलाई। तथापि कार्यविधिहरू समग्रमा चाहिँ अलि ढिलो हामीले प्राप्त गऱ्यौँ मन्त्रालयबाट। केही संशोधन हुने क्रममा रहेको भन्दै गर्दा चाहिँ पूर्णतया चाहिँ संशोधित कार्यक्रम हामीलाई चाहिँ ढिलै मङ्सिरतिरै हामी चाहिँ हात पार्यौँ। तथापि हामीले सुरुमा चाहिँ जुन एउटा खालको ड्राफ्ट कार्यविधिको आयो त्यसैको आधारमा केही कार्यक्रमहरूको सूचना समेत हामीले गरिसकेका थियौँ, जस्तै साना सिँचाइका अनि यो ब्लक विकास कार्यक्रम, यो हाम्रो जिल्लामा चाहिँ मकैमा चाहिँ ब्लक सञ्चालन गर्ने चाहिँ कार्यक्रम छ। यी कार्यक्रमहरूलाई हामीले सूचना गरिसकेका थियौँ र यो वर्ष चाहिँ मलाई लाग्छ यस हाम्रो कार्यालयमा अलिकता प्राविधिक जनशक्ति हुन त अब सरले जानकारी पाइसक्नुभयो, लेखा पनि हाम्रो कोलोनिकाबाटै चाहिँ हेर्नुहुन्छ। सँगसँगै प्राविधिक जनशक्ति अलिकता दरबन्दी अनुसार फुलफिल छैन, जसको कारणले केही कामकाज गर्नको लागि अब प्राविधिक अफिस हो, फिल्डमा नगइकन धेरै कुराहरू चाहिँ हाम्रो हुँदैन, थाहै छ सरहरूलाई। त्यो चाहिँ फिल्डमा गएर कामहरू गर्नको लागि जनशक्तिको केही अभाव खड्केकै हो। तथापि हामीले धेरै कार्यक्रमहरूको जस्तो अब ब्लकको चाहिँ हामीले सूचना निकालेर त्यसलाई चाहिँ क्लोज गरिसक्यौँ। अब फिल्डको भेरिफिकेसनमा जान हामी तयारी गरिरहेछौँ भने अरू चाहिँ यो बालीवस्तु विशेष सघन व्यावसायिक कार्यक्रम भनेर तरकारी र सुन्तलाको कार्यक्रमहरू हाम्रोमा थियो, त्यसको फेरि हामी रिसूचना गरेका छौँ किसानबाट चाहिँ प्रस्तावहरू कम आएकोले। त्यस्तै हिउँदे फलफुलका बिरुवाहरूको वितरणको लागि पनि हामीले सूचना जारी गरेका थियौँ। त्यस्तै अब अरू अस्थायी संरक्षित संरचनामा नेट र टनेल वितरणको कार्यक्रमहरूको पनि सूचना भइरहेको छ। त्यस्तै चाहिँ हाम्रो समुदाय लक्षित कार्यक्रम भनेर थियो, विशेष समुदाय भनेको अब यो हाम्रो जिल्लाको केसमा विशेष गरेर कुमालको बस्तीहरू छ विभिन्न गाउँमा, उहाँहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने खालको कार्यक्रम र अरू नियमित कार्यक्रमहरू जस्तो अब हाम्रा तथ्याङ्कीय डाटाहरू अद्यावधिक गर्ने अनि नयाँ चाहिँ बुकलेट पम्पलेटहरू बुलेटिनहरू प्रकाशित गर्ने र अब स्वतः प्रकाशन हुने कुराहरू, प्रोएक्टिभ डिस्क्लोजरका कुराहरू, ती सबैलाई हामीले आफ्नो समय सीमाभित्रै हामी अहिलेसम्म गरेका छौँ यो आर्थिक वर्षको।
सर, कृषिमा सम्भावनाहरू खास के रहेका छन् हाम्रो जिल्लामा र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँहरूलाई के?
अब यहाँको विशेष गरेर सम्भाव्यताको हिसाबले हेर्ने हो भने त कृषिमा एउटा यस्तो जिल्ला हो जसमा चाहिँ लगभग तराईदेखि मध्य उच्च पहाडसम्मको जमिन छ हामीसँग। उच्च पहाड त छैन, मध्य उच्च पहाडसम्मको लो चिलिङ जातको स्याउको केही जातहरूदेखि लिएर अब तराईमा आउने आँपसम्म यस जिल्लामा गर्न सक्छौँ हामी फलफुलको केसमा भन्ने हो भने। तर चाहिँ र विभिन्न त्यस्ता फाँटहरू छन् जुन फाँटहरूमा हामी खाद्यान्न तरकारी गर्न सक्छौँ र समग्रमा यो जिल्लामा हामीले पहिचान गरेको चाहिँ मुख्य व्यावसायिक बालीहरू भनेको तरकारी हो एउटा मुख्य, अर्को फलफुलमा चाहिँ सुन्तला जात फलफुल हो हैन। यी दुईटामा चाहिँ हामीले केही काम गर्नुपर्छ भनेर नै गत वर्ष पनि हामीले प्रस्ताव गरेको कार्यक्रम भित्रैबाट सुन्तला र तरकारीको कार्यक्रम जुन मैले भनिसकेँ अघि, सघन चाहिँ व्यावसायिक कार्यक्रम भनेर त्यो चाहिँ हामी गर्न गइराखेका छौँ एउटा भने। अरू चाहिँ रेगुलर चाहिँ हाम्रो स्मार्ट छन्। अहिले चाहिँ यो वर्ष चाहिँ अन्तिम वर्षको चाहिँ कार्यक्रम जुन सञ्चालनमा हुन गइरहेको अब सम्झौता हुने क्रममा भएको छ एउटा चाहिँ तरकारीको स्मार्ट। र विभिन्न यो जिल्लाका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा हामीलाई त्यस्तो खालको ठुलै चाहिँ समस्या र चुनौती भन्ने त खासै त्यस्तो केही लाग्दैन। तथापि कार्यक्रम सञ्चालन गर्दै जाँदा
अनुदानका कार्यक्रमहरू अहिले हजुर,
अलिकता यो किसानको व्यावहारिकतामा आधारित कार्यक्रम चाहिँ सबै कार्यक्रम छैनन् भन्ने चाहिँ हामीलाई महसुस भएको छ। जस्तो उदाहरणको लागि अब कार्यविधिगत हिसाबले हेर्ने हो भने 80 रोपनीभन्दा तलको क्लस्टर बन्दैन र त्यसभन्दा तलको चाहिँ कार्यक्रम एक्सेप्ट मतलब स्वीकृति नगर भन्ने किसिमको जुन तरकारीको कार्यक्रम आयो कार्यविधि हैन, त्यसले हामीले के अप्ठ्यारो भयो भने एउटै क्षेत्रमा एउटै गाउँमा 80 रोपनी बराबरको चाहिँ तरकारीको एरिया पुर्याउनलाई किसानहरूको त्यो जग्गाको खण्डीकरण अनि यो भौगोलिक बनावट त्यस्तो कारणले चाहिँ नहुने सम्भावना कि कार्यक्रम कार्यान्वयनको चरणमा त्यो अप्ठ्यारो छ व्यावहारिक रूपमा।
अनुदानका कार्यक्रमहरू अहिले कति रहेका छन्?
अनुदानको कार्यक्रमहरू हामीसँग लगभग चाहिँ त्यस्तै 2 करोडको हाराहारीमा होला।
अनुदान दिनुको फाइदा खास के रहेको छ, उपलब्धि खास के हो त?
अनुदानमा यस्तो छ हेर्नुहोस्, अब पहिले पहिले चाहिँ किसानहरूले अनुदानको लागि बढी चाहिँ आशा गर्नुहुन्थ्यो। अब अहिले पछिल्लो अवस्थामा के छ भने हामीले दिने
अनुदानभन्दा प्रवृत्ति विस्तारका कुरा, हस्तान्तरणका कुराहरू, सिपका कुराहरू, तालिमका कुराहरू दिनुपर्ने होइन र तपाईँहरूले?
हो, हामीले त्यही लक्ष्यका साथ त्यही उद्देश्यका साथ नै हाम्रो कार्यक्रममा चाहिँ अनुदानको कार्यक्रम पहिले जस्तो चाहिँ 8 करोड 10 करोडबाट घटेर 2-2.5 करोडमा सीमित हुनु नै हजुरको भनाइसँग मेल खान जान्छ। ताकि हामीले गर्ने भनेको बढी अनुदानका कार्यक्रमहरू स्थानीय तहबाट चाहिँ सञ्चालन गर्ने कन्सेप्टमा उहाँबाट भइरहेको भन्ने हाम्रो चाहिँ बुझाइले हामीले प्रविधि प्रसार, प्रविधिको विस्तार, विभिन्न चाहिँ प्रदर्शनका चाहिँ डेमोन्स्ट्रेसनहरू हैन र तालिमलाई फोकस गर्नुपर्छ भनेर हामीले चाहिँ धेरै जसो ती कार्यक्रमहरू राखेका छौँ। जस्तो तरकारी, त्यस्तै चाहिँ फलफुलमा हामीले चाहिँ प्रदर्शनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अहिले अब केही चाहिँ गर्ने क्रममा छौँ भने हामीले तरकारी खेती सम्बन्धी तालिम जिल्ला स्तरीय पनि सक्यौँ। हामी चाहिँ किसानको यसो मागलाई चाहिँ हेरेर पनि स्थलगत रूपमै गएर तालिम सञ्चालन गर्ने 5-7 वटा हामी तालिम पनि गरिसक्यौँ। हाम्रो अहिले पछिल्लो फोकस भनेको बढी अनुदानसँग भन्दा पनि सेवाको प्रविधि हस्तान्तरणमा हामीले चासो राखेका छौँ सर।
सामान्य सहकार्यको पाटो कसरी अगाडि बढेको छ? डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नु भएको छ? कतिको चनाखो हुनुहुन्छ तपाईँहरू?
हामी हाम्रो ठाउँबाट चनाखो नै छौँ। हामीले चाहिँ प्राय हाम्रो कार्यविधिभित्रै विभिन्न अनुसूचीहरू हुन्छन्, त्यसभित्र चाहिँ किसान त अब अनुदान आफ्नो लागि पाइएसम्म त लिन अगाडि सर्ने नै हो होइन, तर उहाँहरूलाई चाहिँ के जानकारी हुन्न भने हामीले चाहिँ एकपटक लिएको अनुदान यही हाम्रै कार्यालयबाट अघिल्लो आर्थिक वर्षमा पनि लिन सकेको हुन सक्नुहुन्छ। सँगसँगै यस्तै प्रकृतिका कार्यक्रम अन्य निकायबाट पनि चाहिँ लिन उहाँहरू अग्रसरता त जनाउनुहुन्छ, देखाउनुहुन्छ, तर त्यसमा डुप्लिकेसन नहोस् भनेर हामीले दोहोरो चाहिँ पढ्नु नपरेको सो घोषणा गर्छु भन्ने खालको उहाँहरूले हामीले कागज पनि बनाउँछौँ। र एउटा त्यो त कागजी कुरा मात्रै भयो। अर्को हामी नितान्त स्थानीय निकाय हामीसँग रहेको चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन इकाइ कार्यालय छ यहाँ, उहाँहरूसँग पनि समन्वय गरेर यस्तै प्रकृतिको कार्यक्रम सम्बन्धित किसानले हजुरकोबाट लिएको छ कि छैन भन्ने कुरालाई समन्वयमा भेरिफाई गरेर सक्दो परेका छौँ।
यो भौगोलिक बनावटले गर्दा तपाईँहरूलाई काम गर्न केही अप्ठ्यारो असहज भएको छ?
हजुर, त्यत्रो चाहिँ छैन सर। यो जिल्ला यसैमा पनि 2062-63 सालतिरै लगभग हरेक त्यो बेलाको चाहिँ गाविस वाइज हिसाबमा पनि हरेक वडासम्म चाहिँ कच्ची बाटो पुगेको भन्ने चाहिँ हो होइन। त्यसले गर्दा अहिले पनि बाटोघाटोकै कारणले चाहिँ हामीलाई समस्या त्यति होइन, तर अब भित्रै हाम्रै लजिस्टिक सपोर्टको कुराहरू जस्तो हाम्रो गाडी चाहिँ पुरानो हुनु, बिग्रिया बिग्री गर्नु होइन, अथवा हाम्रै जनशक्ति कम हुनु
अनि अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढेको छ भन्न खोज्नुभयो।
बढेको छ, एकदम बढेको छ। त्यो जानलाई समस्या छैन, बाटोघाटो भएन, दुर्गम ठाउँ पऱ्यो भन्ने समस्या होइन सर। मात्रै अब हामीसँगै भएको जनशक्ति जति छ त्यसैलाई परिचालन गर्ने कुरा रह्यो, त्यसलाई हामी म्यानेज गरेर र हामीसँग भएको भेहिकलहरूलाई पनि गाडी घोडाहरूलाई पनि म्यानेज गरेर हामी पुगेका छौँ, गरिरहेका छौँ।
अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले के गरिदिए कृषिमा, पशुपन्छी, माछामा हामीले केही आमूल परिवर्तन गर्न सक्थ्यौँ, के मान्नु भएको छ?
मलाई के लाग्छ भने राज्य पक्षबाट जहाँबाट चाहिँ नीति बन्छ नि त्यहाँबाटै किसानको अनुकूलको कार्यक्रम चाहिँ बनाउन अति जरुरी छ। भनाइको अर्थ अघि नै मैले भने जस्तै किसानको क्षेत्रफल पश्चिम पूर्वी रुकुमको किसानलाई हेरेर र रूपन्देहीको किसानलाई हेरेर सोलो डोलोमा एउटै खालको कार्यविधि, एउटै खालको कार्यक्रम राखियो भने त्यो पूर्वी रुकुमको किसानलाई त सुट हुँदैन, किन उसको सीमान्त जमिन छ, उसँग लगानी सीमान्तकृत छ भने रूपन्देहीको किसानको त सयौँ बिघा चाहिँ जग्गा होला एकैजनाको पनि होइन, अनि उसँग लगानी गर्ने पैसा पनि होला। भनेको जिल्लागत सुहाउँदो कार्यक्रम र कार्यविधि पोलिसी लेभलमा बस्ने बाटो बन्नै पर्ने देखिन्छ र त्यसैलाई फलोअप गरेर त्यसैलाई चाहिँ बाटोको रूपमा लिएर हामी राष्ट्रिय कर्मचारीहरूले त्यसलाई चाहिँ कार्यान्वयनमा लगेर किसानको फिल्डबाट किसानले 2 रुपियाँ चाहिँ भए पनि आय आर्जन हुने खालका कार्यक्रमहरू किसानसँग लग्यो भने किसान मैत्री पनि हुन्छ र किसानले हामीलाई पनि पोजिटिभ हिसाबले सोध्नुहुन्छ र राज्यलाई पनि पोजिटिभ हिसाबले सोध्नुहुन्छ भन्ने मलाई लाग्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सरहरूलाई पनि।